जल तथा मौसम विज्ञान विभागले वर्षाका कारण खतराको तह पार गरेका नदीहरूको जलस्तर घट्ने क्रममा रहेको जनाएको छ।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सटिकर बजार।
सप्तकोशी नदी खतराको तहभन्दा माथि नै रहे पनि अन्य नदीहरूको जलस्तर घट्ने क्रममा रहेको विभागले जनाएको छ। विभागको बाढी पूर्वानुमान महाशाखाका इन्जिनियर मौसम भण्डारीले कोशी प्रदेशको तुलनामा बागमती र मध्य प्रदेशका नदीको स्तर केहीमा स्थिर र केहीमा घट्दो क्रममा रहेको बताउनुभयो। मध्य प्रदेशमा अति वर्षा भएकाले धेरै स्थान डुबानमा रहेको उहाँले जानकारी दिनुभयो। उहाँले पश्चिम नेपालमा अवस्था सामान्य रहे पनि पूर्वतर्फको केही भूभागमा अझै पनि ठूलो वर्षा हुन सक्ने सम्भावना रहेको बताउनुभयो।
हिजो अस्ति बेलुकादेखि आएको जुन वर्षा छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो कोशी जलाधार, बागमती, कमला र कन्काई जलाधारमा चाहिँ बाढी आएको छ। र अब गत 24 घन्टाको वर्षा पनि हामी हेर्ने हो भने करिब करिब मध्य प्रदेशको अधिकांश भूभागमा 200 देखि 300 मिलिमिटर जस्तो वर्षा औसतमा त्यस्तो देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ मध्य प्रदेशमा डुबानको समस्याहरू देखिएका छन्। र मुख्य नदीहरूको कुरा गर्दाखेरि अहिले कोशी, सप्तकोशी नदीमा चाहिँ बाढीले खतरा तहभन्दा माथि नै रहेको छ। र अब यो चाहिँ बिस्तारै घट्ने हुँदाखेरि भोलि बिहानसम्मको लागि चाहिँ हामी चाहिँ सतर्क रहनुपर्ने स्थिति रहेको छ भने कन्काईमा पनि नदी सतर्कता तह आसपासै रहेको छ भन्ने। अब यो बागमती र कमलाको बाढी चाहिँ हिजो निकै ठुलो थियो भने अब बिस्तारै त्यो घट्दो क्रममा छ। र अब यहाँ हामी हेर्ने हो भने गत 5-6 घन्टादेखि त्यस्तो ठुलो वर्षा चाहिँ कतै पनि भएको छैन। पश्चिम नेपालमा चाहिँ सबै स्थिति सामान्य नै छ भने पूर्वतिर चाहिँ केही वर्षा हुने सम्भावनाहरू छन्। आज बेलुकासम्म वर्षाहरू चाहिँ हुन सक्ने सम्भावनाहरू छ। त्यसकारण त्यसको लागि पनि सतर्कता अपनाउनु पर्ने देखिन्छ।